नमस्ते साथीहरु, तपाईहरुलाई हाम्रो युट्युब च्यानल जब सोलुसनको अर्को नयाँ भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छु। र आज पनि मैले तपाईहरु माझ नयाँ जब भ्याकेन्सी सम्बन्धी नोटिस लिएर उपस्थित भइसकेको छु। र आजको यस भिडियोमा चाहिँ तपाईहरुलाई म विन्ध्यवासिनी माध्यमिक विद्यालय पोखरामा नयाँ जब भ्याकेन्सी ओपन भएको छ, सो यस सम्बन्धी तपाईहरुलाई सम्पूर्ण जानकारी यसै भिडियो मार्फत दिन गइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। साथीहरु, हामी दैनिक रूपमा यस्तै जब भ्याकेन्सी सम्बन्धी नोटिसहरू तपाईहरु माझ लिएर आउने गर्छौँ। र साथीहरु, यो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट डाउन गर्न बिल्कुलै नबिर्सिनुहोला। र साथीहरु, मैले बिर्तामोडको जब भ्याकेन्सी बनाएको थिएँ र त्यसको अनलाइन फर्म कसरी भर्ने भनेर भरे बेलुका 9 बजेतिर भिडियो आउँछ, सो प्रतीक्षामा रहनुहोला। र साथीहरु, आजको यस भिडियोलाई ढिला नगरिकन सिधै सुरु गरौँ। र तपाईहरुले देख्न सक्नुहुनेछ हेडिङमा आवश्यकता, त्यसै गरी देख्न सक्नुहुनेछ तपाईहरुले दोस्रो पटक प्रकाशित मिति भनेको चाहिँ 2078 9 महिना 22 गते यो प्रकाशित भएको थियो है। र त्यसै गरी तपाईहरुले देख्न सक्नुहुनेछ यस श्री विन्ध्यवासिनी माध्यमिक विद्यालय पोखरा 16 बाटुले चौरको विद्यालय व्यवस्थापन समिति 2078 9 महिना 2 गते बैठकको निर्णय अनुसार तपसिल बमोजिमको विवरण अनुसार पिटी खेलकुद शिक्षक आवश्यकता परेकोले योग्यता पुगेको इच्छुक नेपाली नागरिकहरूबाट दरखास्त दिन आह्वान गरिन्छ। र यस श्री विन्ध्यवासिनी माध्यमिक विद्यालयले चाहिँ खेलकुद शिक्षक साथै पिटी शिक्षकको पदमा जब भ्याकेन्सी ओपन गरेको छ। र यस सम्बन्धी तपाईहरुलाई म सम्पूर्ण जानकारी यसै भिडियो मार्फत दिन गइरहेको छु है। र तपाईहरुले देख्न सक्नुहुनेछ विज्ञापन नम्बर भनेको 27879, पद भनेको पिटी खेलकुद शिक्षक भनिएको छ। त्यसै गरी तपाईहरुले देख्न सक्नुहुनेछ तह भनेको प्राविको लागि, त्यसै गरी सङ्ख्या भनेको जम्मा एकजना है। र तपाईहरुले देख्न सक्नुहुनेछ नियुक्तिको प्रकार भनेको चाहिँ निजी स्रोतबाट तलब भत्ता खाने गरी सेवा करार हुनेछ। र तपाईहरुले देख्न सक्नुहुनेछ न्यूनतम योग्यता। र तपाईहरु यदि विन्ध्यवासिनी विद्यालयले खुलाएको खेलकुद शिक्षक तथा पिटी शिक्षकको पदमा आवेदन वा दरखास्त दिन चाहनुहुन्छ भने तपाईहरुले न्यूनतम योग्यता भनेको चाहिँ स्वीकृत प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा एसईई सकेको हुनुपर्यो तपाईहरुले है। र तपाईहरुले देख्न सक्नुहुनेछ तालिम भनेको पिटी परेडमा तालिम प्राप्त तथा खेल विधिमा पुरस्कृत भएको भनिएको छ। र यदि तपाईहरु योभन्दा पहिला कुनै पनि विद्यालय वा कुनै पनि संस्थामा रहेर तपाईहरुले यदि पिटी पदमा रहेर काम गर्नुभएको छ भने तपाईहरुले आवेदन दिन सक्नुहुनेछ। साथै तपाईहरुसँग अनुभव पनि हुनुपर्यो र तपाईहरु योभन्दा पहिले पुरस्कृत पनि भएको हुनुपर्यो है। र उमेर भनेको चाहिँ 20 वर्ष पुरा भई 50 वर्ष ननागेको भनिएको छ। र विशेष ग्राह्यता चाहिँ कस्तो व्यक्तिलाई दिइन्छ भन्दाखेरि यदि तपाईहरु शारीरिक रूपमा तन्दुरुस्त हुनुपर्यो, साथै तपाईहरुसँग सम्बन्धित विषयमा दक्षता हुनुपर्यो है, र त्यस्तो व्यक्तिलाई चाहिँ यस संस्थाले विशेष ग्राह्यता दिइनेछ है। र तपाईहरुले देख्न सक्नुहुनेछ तलब सुविधा भनेको चाहिँ 15,000। त्यसै गरी तपाईहरुले देख्न सक्नुहुनेछ आपसी समझदारीमा थप गरिने भनिएको छ। र तपाईहरुको मासिक तलब भनेको 15,000 हुन्छ है। र तपाईहरुलाई तलब दिने र बोनस दिने चाहिँ आपसी समझदारीमा हुनेछ है। र परीक्षाको किसिम भनेको चाहिँ लिखित, अन्तर्वार्ता र आवश्यक अनुसारको प्रयोगात्मक भनिएको छ। र तपाईहरुको परीक्षा भनेको 3 चरणमै हुन्छ, यसमा पनि लिखित, प्रयोगात्मक र अन्तर्वार्ता है। र तपाईहरुले 3 चरणकै परीक्षाहरू पास गर्नुपर्ने हुन्छ है। र तपाईहरुले देख्न सक्नुहुनेछ दरखास्त दिने अन्तिम मिति भनेको चाहिँ 2078 9 महिना 29 गतेसम्म र आज 25 गते, अझै 4 दिन बाँकी छ है। र तपाईहरुले दिनको 3 बजेसम्म भर्न सक्नुहुनेछ है। विद्यालयको समयभित्र है 10 देखि 3 बजेसम्म तपाईहरुले आवेदन दिन सक्नुहुनेछ। दरखास्त बुझाउने स्थान भनेको विद्यालयको प्रशासन देख्न सक्नुहुनेछ। आवश्यक कागजातहरू तपाईहरुलाई के के आवश्यक पर्छ भन्दाखेरि हस्तलिखित निवेदनसहित तपसिल अनुसारका कागजहरू पेश गर्नुपर्नेछ भनेर यहाँ लेखिएको छ। तपाईहरुले नेपाली नागरिकताको प्रतिलिपि लानुहोला, त्यसै गरी तपाईहरुको शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि लानुहोला। त्यसै गरी तपाईहरुले कुनै पनि संस्थाबाट तालिम तथा अनुभव बटुलिएको प्रमाणपत्रको प्रतिलिपि लानुहोला, साथै तपाईहरुको पुरस्कारको प्रतिलिपि लानुहोला है। यदि भएमा तपाईहरुसँग छ भने, छैन भने नलाँदा पनि हुन्छ। त्यसै गरी तपाईहरुको आफ्नो बायोडाटा चाहिँ लान बिल्कुलै नबिर्सिनु होला है। र यदि तपाईहरु विन्ध्यवासिनी माध्यमिक विद्यालयले खुलाएको पदमा यदि दरखास्त दिन चाहनुहुन्छ भने तपाईहरुले दरखास्त शुल्क पनि 500 रुपियाँ तिर्नुपर्ने हुन्छ। र तपाईहरुले देख्न सक्नुहुनेछ परीक्षाको मिति भनेको चाहिँ पछि तय गरिनेछ है। र तपाईहरुले अन्य जानकारीका लागि विद्यालयमा सम्पर्क गर्नुहोला भनेर यहाँ प्रष्ट रूपमा तपाईहरुले देख्न सक्नुहुनेछ। प्रधान अध्यापक भनेको विन्ध्यवासिनी माध्यमिक विद्यालय पोखरा 16 बाटुले चौर, फोन नम्बर पनि तपाईहरुलाई दिएको छ, तपाईहरुले फोन गरेर पनि अन्य डिटेल्सहरू बुझ्न सक्नुहुनेछ है। र तपाईहरुलाई मैले सम्पूर्ण डिटेल्स भनि नै सकेँ साथीहरू है। यो चाहिँ पोखराका लागि विशेष रहेर मैले भिडियो बनाएको छु। पोखराका लागि साथीहरूले भिडियो लिएर आउनुहोस् भन्नुभएको थियो र मैले हिजो पनि भिडियो बनाएको थिएँ पोखराको लागि। आई बटनमा आउँछ माथि, तपाईहरुले हेर्न सक्नुहुनेछ। त्यसमा पनि यदि तपाईँहरू इच्छुक हुनुहुन्छ र दरखास्त दिन चाहनुहुन्छ भने दिनुहोला है। र साथीहरू, I hope तपाईँहरूलाई यो भिडियो राम्रो लाग्नेछ। यदि राम्रो लागेमा like, comment, share and subscribe गर्न बिल्कुलै नबिर्सिनु होला। साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनु होला। साथीहरू, हामी दैनिक रूपमा यस्तै जब भ्याकेन्सी सम्बन्धी नोटिसहरू तपाईँहरूमाझ लिएर आउने गर्छौँ। र साथीहरू, अन्य केही तपाईँहरूलाई जिज्ञासा वा जान्न इच्छा र केही बुझ्नु भएन भने तपाईँहरूले कमेन्ट डाउन गर्न सक्नुहुनेछ। र साथीहरू, आजका लागि यति नै। अर्को जब भ्याकेन्सी नआउन्जेलसम्मको लागि बाई।